सवारी साधन त्यस्तै गरी पैदल यात्रीहरूलाई चाहिँ सुरक्षित र व्यवस्थित बनाउनको लागि या सवारी आवागमनलाई चाहिँ सुरक्षित र बनाउन र सुरक्षाको सुनिश्चितता प्रदान गर्नको लागि चाहिँ ट्राफिक नियम पनि बनाइएको हुन्छ र ट्राफिक नियम चाहिँ पालना गर्ने सबै व्यक्तिको कर्तव्य पनि हो। त्यस कारणले गर्दा हामीले चाहिँ जस्तो अब सडकमा चाहिँ ट्राफिक नियम चाहिँ उल्लङ्घन गरेर ट्राफिक नियम चाहिँ विपरीत अरूलाईसम्म चाहिँ असर पारेर अरूलाईसम्म अवरोध सिर्जना गरेर चाहिँ सवारी साधन चलाएको पाइएको कारणले गर्दा अहिले यो बुलेट बाइकहरूलाई चाहिँ नियन्त्रणमा लिएका छौँ। र विशेष गरी अब सडक भनेको एउटा अत्यन्त संवेदनशील क्षेत्र हो। यहाँ चाहिँ एम्बुलेन्स पनि हिँडिरहेका हुन्छन्, स्कुलका विद्यार्थी पनि हिँडिरहेका हुन्छन्, वृद्ध उमेरका चाहिँ नागरिक समुदायहरू पनि सडकमा हिँडिरहनु भएको हुन्छ। त्यस कारणले गर्दा यसरी चाहिँ ठुलो स्वरले या चाहिँ स्वरूप परिवर्तन गरेर एउटा चाहिँ नागरिकलाई चाहिँ त्रसित बनाउँदै चाहिँ सवारी साधन चलाउनु चाहिँ एउटा ट्राफिक नियम विपरीत भएको कारणले गर्दाखेरि पनि हामीले यसलाई नियन्त्रणमा लिएको हो र यस्ता किसिमका चाहिँ गतिविधि गर्नेलाई चाहिँ हामीले कानुनको दायरामा ल्याएर चाहिँ एक किसिमले चाहिँ सुधार्नुपर्ने अवस्था चाहिँ देखिन्छ।